परमेश्वरसँग मन नजिक गराउनु। परमेश्वर भन्नुहुन्छ, मेरो नजिक आऊ अनि म तिम्रो नजिक आउँछु। तिमी मेरो नजिक आऊ अनि म तिम्रो नजिक आउँछु, अनि तिम्रा सारा दुःख कष्टलाई मलाई धन्यवाद गरेर सुम्पिदेऊ, किनकि मैले तिम्रो वास्ता गरेको छु, किनकि मैले तिम्रो ख्याल गरेको छु, किनकि मैले तिमीलाई प्रेम गरेको छु। वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, बढाउनुहुन्छ। हाम्रा हृदयका कुरा बुझेर मागेको भन्दा पनि थपेर आशिष दिइसक्नु भएको छ। सोलोमन राजालाई हेर्नु, परमेश्वरमा बिउ रोप्नुभयो, हैन? बिउ रोपेपछि पिताजी असाध्यै प्रसन्न भएर, खुसी भएर परमेश्वरले भन्नुभयो, सोलोमन, तिमीलाई के चाहिन्छ माग। तब सोलोमन राजाले भन्नुभयो कि परमेश्वर, मलाई त सबैभन्दा ठुलो तपाईँले प्रशस्त जनताहरू दिनुभएको छ। ती जनताहरूलाई सुशासनको साथमा, सही शासनको साथमा महिमाको लागि अग्रसर गराउन पाऊँ भनेर त्यसको लागि मलाई बुद्धि दिनु अनि मलाई ज्ञान दिनु। सोलोमन राजाले के माग्नुभयो? दुई चिज माग्नुभयो। परमेश्वरलाई धन्यवाद। पिताजीले के दिनुभयो? दुई चिज त 1000% दिनुभयो, दुई चिज मात्रै दिनु भएन, त्यसमा पनि थपेर बुद्धि ज्ञानको साथमा धन सम्पत्ति पद प्रतिष्ठा। न अगाडि उहाँभन्दा कोही धनी राजा हुनुहुन्थ्यो, न उहाँभन्दा पछि कोही धनी राजा हुनुहुन्छ। त्यस्तो शक्तिशाली र धनी बनाएर, टप लेभलको बनाएर कसले राख्नुभयो त? परमेश्वरले राख्नुभयो। उहाँले त अझ परमेश्वर मात्रै भन्न पाउनुहुन्छ, पाउनु भएको थियो। तर आज त हामीले परमेश्वरलाई पिताजी भनेर अधिकारको साथमा माग्न पाएका छौँ। त्यसैले त सोलोमनले के गर्नुभयो त? परमेश्वरको बुद्धिलाई, परमेश्वरको ज्ञानलाई माग्नुभयो, प्रयोग गर्नुभयो। तब परमेश्वरले एकजना राजाको विश्वासद्वारा सारा प्रजालाई सुख शान्ति दिनुभयो भने आज त हामी करोडौँ, अरबौँ, खरबौँ मसीहजन छौँ। हामीद्वारा उहाँको काम किन हुँदैन र? धन्यवाद पिता, भइसक्यो। एकजनाको विश्वासले सारा राज्यलाई कायापलट बदलिदिनु भयो, महिमा आशिष दिनुभयो, उद्धार र सुधारको काम गर्नुभयो भने हामी त उहाँभन्दा पनि अझै शक्तिशाली आत्मा पाएको परमेश्वरका पवित्र सन्तान हौँ। हामी सबमा त्यो अधिकार छ कि येशू मसीहको नाउँमा सारा समस्या हटभन्दा छट पार्न सक्ने शक्ति सामर्थ परमेश्वर पिताले तपाईँ हामी सबैलाई दिइसक्नुभएको।